नेपाल मजदुर किसान पार्टी पहिलो यहाँ दर्ताको लागि आइपुग्नु भएको छ यो पार्टीबाट।
अरू पार्टीहरूलाई धेरै हेऱ्यौँ, अब एकचोटि उदाहरणीय जुन भक्तपुरमा गर्नुभएको छ त्यसलाई अब धरानमा पनि हामीले त्यो मोडालिटीमा काम गर्न पाऊँ भन्दै मतदान गरिदिन अनुरोध गर्दछु।
हर्क साम्पाङजीलाई त धराने जनताले 3 वर्षभन्दा बढी मजाले भोगेका छन्। यो अवस्थामा धराने जनताले उहाँहरूलाई कहाँ राख्नुहुन्छ? यो फेसबुकले सबै कुराको निर्णय गर्ने भएदेखि एउटा साथीले भन्थे कि फेसबुकमै मतदान गरौँ, फेसबुकमै शासन प्रशासन चलाउँ।
दर्शक महानुभावहरू, अहिले म छु निर्वाचन अधिकृत कार्यालय प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को धरान 8 सभागृहमा र यहाँ चाहिँ आज उम्मेदवारी मनोनयन दर्ता हुँदैछ, उम्मेदवारी मनोनयन पत्र दर्ता हुँदैछ र यसको तयारी निर्वाचन अधिकृत दिपराज घिमिरे, सहायक निर्वाचन अधिकृत वेद प्रकाश सापकोटा लगायतको टिम यहाँ हामीले देखिरहेका छौँ, अगाडि खटिराख्नु भएको छ। 10 बजीदेखि मनोनयन पत्र दर्ता कार्यक्रम सुरु हुँदैछ आज निर्वाचन फागुन 21 गतेको लागि।
यसो गरेपछि भयो, ठ्याक्कै यहाँबाट हेऱ्यो।
यो धराजको है
त्यसपछि अब हाम्रो बालकृष्ण सर यहाँ यहाँनिर यहाँ चाहिँ डकुमेन्ट
सर त्यहाँ बस्नुहोस् होइन,
सर, अब तयारी सुरु अब मनोनयन दर्ताको लागि।
तयारी हुँदैछ, तयारी हुँदैछ।
हजुर
10 बजी छ होइन, हामी त तयारी गर्दैछौँ।
हजुर
अनि यहाँ हेर्नलाई तिनजनाको हेर्नुपर्ने हुन्छ, भ्याएन भने तपाईँले हेर्दा
हजुर सर, नमस्कार। अब म यहीँ पो बसेर भित्र बस्नु, म भित्र बसौँ कि यहीँ बसौँ?
हजुर यहीँ बस्ने नि हुन्छ, यहीँ बस्नु न, एउटा टक्क यहाँ बस्ने, त्यो सेन्टरमै बस्ने भने नि हुन्छ। अनि एउटा दुइटा गरुन्जेली मात्रै के हो कसो भन्ने हुन्छ, एउटा दुइटा गरेपछि सर र यस्तै रहेछ भन्ने भइहाल्छ।
सर, सबै काम यहीँ बाहिरै हुन्छ कि भित्र पनि पुग्नुपर्छ?
होइन, भित्र पस्नुपर्छ।
ए
अब हाम्रो यो चाहिँ अहिले प्रारम्भिक हिसाबमा यहाँबाट लिन्छौँ होइन, अनि अब माथि गएर कम्प्युटरमा इन्ट्री गरिसकेपछि अनि पर्फेक्ट हुन्छ, त्यसपछि धरोटी रसिद बुझाउनु पर्ने हुन्छ।
हजुर हो
अब कम्प्युटर यहाँ ल्याउन सम्भव भएन नि त, माथि फेरि भिडभाड होला, माथि के गर्यो भन्ने हुन्छ, यहाँ भए सही यसो देख्ने हुन्छ।
हजुर
अब हामीले चाहिँ यो सुरक्षा हिसाबलाई मध्यनजर गरेर तिनजनासम्म मात्रै सम्बन्धित मान्छेहरू छिर्ने कि भन्ने कुरा गरिरहेको छ, किनभने ठाउँ पनि अब यो साँघुरी छ होइन, भिडभाड धेरै नहोस् भनेर बाहिरै हेर्नुहुन्छ। खासै अब यो नेटले काम गर्यो भने त हाम्रो टाइम लाग्दैन, हामी 10-12 मिनटमा सबै सकिहाल्छ।
हजुर, एकजनाको दर्ता गर्न।
लाग्यो नि त, रुजु मतदाता नावली हेर्नु पर्यो, अनि त्यसपछि के के ल्याउनु भएको छ, सही भएको छ कि छैन सर त हेर्नु पर्यो नि त।
हजुर, यो बाहिर चाहिँ रुजु गर्ने काम हुन्छ होइन? हजुर
त्योभन्दा पनि के छ, संविधानमा व्यवस्था छ भने त फेरि हामी व्यवस्था अनुसारै गर्नुपर्छ।
अनि फाइनल्ली चाहिँ त्यो वेबसाइटमै चाहिँ दर्ता हुन्छ क्या, एकैचोटि सिधै दर्ता हुन्छ।
हजुर,
अनि हामीले दर्ता गर्ने बित्तिकै निर्वाचन आयोगलाई थाहा हुन्छ कि, त्यस्तो हो।
त्यो काम चाहिँ भित्र हुन्छ।
अँ।
ओके। नेपाल मजदुर किसान पार्टी पहिलो यहाँ दर्ताको लागि आइपुग्नु भएको छ यो पार्टीबाट। महेश श्रेष्ठ हुनुहुन्छ यहाँ,
महेश श्रेष्ठ आउनुभयो। नेपाल मजदुर किसान पार्टी धरान सुनसरीबाट चुनाव चिन्ह मादल महेश श्रेष्ठ आइसक्नु भएको छ।
नेपाल मजदुर किसान पार्टी। हजुर,
उहाँहरू भित्र 3जना मात्रै भन्ने
5जनासम्म भन्नुभएको छ।
यहाँ।
ल उम्मेद्वार हाम्रो महेश श्रेष्ठ दाई, दाजु लु शुभकामना छ।
धन्यवाद। यहाँहरूको साथ सहयोग, शुभकामना, माया, सहयोग सबै रहोस् र यो मुलुकको परिवर्तनको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति साथ सहयोग काम गर्न पाऊँ। यहाँको सबैको साथ सहयोग रहोस्। धन्यवाद।
ओके दाई, ल मनोनयन दर्ता गर्न जाँदै हुनुहुन्छ। विनोद दाई, तपाईँलाई पनि शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
समानुपातिकमा हुनुहुन्छ होइन तपाईँ सूचीमा?
हजुर, म समानुपातिकमा छु।
हजुर
सुनसरीबाट जनजाति क्लस्टरमा चाहिँ मलाई पनि यताबाट टिकट प्राप्त भएको छ र अब सम्पूर्ण सुनसरीवासीहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालि सुनसरीमा अरू पार्टीहरूलाई धेरै हेऱ्यौँ, अब एकचोटि उदाहरणीय जुन भक्तपुरमा गर्नुभएको छ त्यसलाई अब धरानमा पनि हामीले त्यो मोडालिटीमा काम गर्न पाऊँ भन्दै मतदान गरिदिन अनुरोध गर्दछु।
हजुर, तपाईँहरूको चुनाव चिन्ह चाहिँ मादल।
मादल चुनाव।
ओके।
मतदाता तिनैजना त्यहाँ टिक गर्नुपर्ने हुन्छ।
यता पछाडिपट्टि गर्नु सर, यसको पछाडि गर्नु। सर, हाम्रो दल दर्ताको लागि कहाँ होला?
मेरो मतदाता नम्बर 150 77 639।
टिक लाउनु त्यहाँ
त्यहाँ एउटा टिक टिक लगायो भरे गरिएन नि।
टिक लाउनु चाहिँ ठिकै छ होला।
अहिले हाम्रो नेपाल मजदुर किसान पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिँदै हुनुहुन्छ महेश श्रेष्ठ दाई। दाजु नमस्ते।
नमस्ते।
तपाईँको उम्मेदवारी किन दाई?
यो मेरो उम्मेदवारी भनेको म सुनसरी क्षेत्र नम्बर 1 को नेपाल मजदुर किसान पार्टीबाट मादल चुनाव चिन्ह लिएर उम्मेदवारी दिइरहेको छु र मेरो उम्मेदवारी मात्रै विकासको लागि होइन, मात्रै विकासको लागि मात्रै होइन, आफ्नो क्षेत्रको विकासको लागि मात्रै भन्ने कुरो होइन, यो मुलुकको राष्ट्रिय अस्तित्व रक्षाको लागि, राष्ट्रिय अखण्डताको रक्षाको लागि र नेपाली जनताको सार्वभौम शक्तिलाई अझ बलियो बनाउनको निम्ति चाहिँ मेरो उम्मेदवारी हो। अहिले किन भन्नेको सन्दर्भमा यो कुरा किन मैले उठाइरहेको छु भने हामीले देखिरहेका छौँ, भोगेर पनि आइरहेका छौँ, इतिहास पढेर पनि आयौँ कि मुलुक सिक्किमीकरण भएको पनि हामीले पायौँ, सिक्किम बनेको पनि, र त्यसै गरी भेनेजुएला बनेको पनि पायौँ। यो बेला साम्राज्यवादीहरूबाट, विस्तारवादीहरूबाट यो मुलुकको, हाम्रो नेपालको राष्ट्रिय अस्तित्व चाहिँ खतरामा परेको छ। यो बेला नेपालको सेना, प्रहरी, सशस्त्र प्रहरीहरू उनीहरूको अस्मितामा समेत धावा बोलिएको छ, उनीहरूलाई निकम्म बनाउने काम भइरहेको छ। जबकि नेपालको वीर सेनाको रूपमा, गोर्खाली सेनाको रूपमा विश्वव्यापी रूपमा परिचित छन्, उनीहरूलाई निकम्म बनाउने काम भएको छ। र त्यसै गरी हाम्रो प्रहरी प्रशासन, प्रहरीहरू नेपालको उपल्लो दर्जाको चाहिँ होइन, विश्वमै उत्कृष्ट मानिन्छ यो अध्ययन के अरे अनुसन्धानका क्षेत्रमा होइन, चार्ल्स शोभराज जस्ताहरूलाई पक्रिने कामहरूमा माहिर भएको हाम्रो प्रहरीलाई सुद्धा निकम्म बनाएको छ यो अहिलेको परिस्थितिले। त्यति मात्रै नभएर सिंहदरबार जलाउनेहरू अहिले मुलुकमा राजनीति गरिरहेका छन्। यो अवस्थामा चाहिँ यो अवस्थाबाट देशलाई मुक्त गराउनको निम्ति, यो खतराबाट सचेत गराउनको निम्ति चाहिँ यो नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले यो विकासका लागि मात्रै होइन, विचारका लागि मात्रै होइन, राष्ट्रियता स्वाधीनताका लागि र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति र अघि मैले भने सार्वभौम शक्ति जुन जनतामा निहित छ त्यसलाई अझ मजबुत र बलियो बनाउनको निम्ति सम्पूर्ण नेपालीहरूको शिर स्वाभिमानपूर्वक खडा गराउनको निम्ति हो मेरो उम्मेदवारी।
अब यो सुनसरी 1 चाहिँ विगतमा होइन,
हजुर,
लाल किल्लाको रूपमा सुनसरी 1लाई मानिन्थ्यो, कम्युनिस्टहरूले जित्दै आएको ठाउँ होइन। हुन त नेपाल मजदुर किसान पार्टी हाम्रो नारायण बिजुक्छे आदरणीय उहाँ पनि कम्युनिस्टै हुनुहुन्छ, तर सङ्गठनिक रूपमा हेर्ने भने यहाँ चाहिँ विगतमा उहाँको उता भक्तपुरतिर जुन प्रभाव छ यता अलिक प्रभाव कम छ भन्ने देखिन्छ। यस्तो अवस्थामा तपाईँले कसरी जित्नुहुन्छ?
हो, सङ्गठन र विचारका कुराहरू फरक कुरा हुँदो रहेछन्। सङ्गठन कम भएको हिसाबले कम आँक्न सकिएला, कम हुन्छ भन्ने सकिएला, तर विचार अहिलेसम्म 2031 सालमा स्थापना भएको यो पार्टी अहिलेसम्म विचारमा कहीँ पनि डगमगाएको छैन र कहीँ पनि इमान्दारितामा लडेको छैन। ढुल अहिलेसम्म तपाईँको चाहिँ सत्ता र शक्तिको चाहिँ लोभमा फसेर यसले आफ्नो इमान गुमाएको छैन। त्यस अर्थमा यो इमानको बारेमा, यसको चाहिँ इमान्दारिताको बारेमा देशव्यापी चर्चा छ। त्यति मात्रै नभएर विश्वव्यापी रूपमा यसलाई आँखा पनि लगाउने काम भइरहेको छ र यसले आफू सीमित भक्तपुरमा रहेर जुन अत्यन्तै उत्कृष्ट कार्यहरू गरेको छ त्यसको चर्चा सङ्गठन नभए पनि देशव्यापी रूपमा छ र जनताको मनमस्तिष्कमा छ। तिनै मनमस्तिष्कमा भएका कुराहरूलाई र हामी अब साङ्गठनिक रूपमा मात्रै नभएर त्यो पार्टीको चाहिँ सिपाही भएर हामी चाहिँ आएका छौँ भन्ने कुरालाई यो अहिले देखाउनको निम्ति पनि र त्यो सिपाहीको दायित्व र कर्तव्य निर्वाह गर्नको निम्ति पनि अहिले उम्मेदवारीको रूपमा हामी आएका छौँ।
जित्ने आधार चाहिँ के हो तपाईँको?
जित्ने आधार भनेको यो नेपाली जनतामा जुन भइरहेको नैराश्यता छ, कुण्ठा छ, राष्ट्रप्रतिको जुन अगाध प्रेम पनि छ र नेपाली जनताले भोगिरहेको जुन एउटा भ्रमित राजनीतिहरूबाट जुन पीडाहरू छ, यिनै पीडाहरूको सवालमा हामीले स्पष्ट रूपमा र अडानका साथ, इमान्दारिताका साथ राखिने सवालका कुराहरू र आवाज बनिने कुराहरू र राष्ट्रियताको सवालमा नझुक्ने कुराहरू र इमान्दारिता र हामी कुनै पनि किसिमको लोभ लालचमा नफस्ने कुरा नै हाम्रो जित्ने मुख्य आधार हो।
अहिले यो सुनसरी क्षेत्र नम्बर 1 चाहिँ निकै अब सबैको ध्यान केन्द्रित छ। यहाँनिर निवर्तमान मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी नेकपाबाट मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोज, जो 17 नम्बर वडाको पद त्यागेर उहाँ पनि चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। अहिले सबैभन्दा बढी चर्चा यही दुईजनाको छ होइन, प्रतिस्पर्धीको रूपमा। सँगसँगै एमालेको उम्मेद्वार टिकाराम माङले र हिजो मात्रै सुजेन्द्र तामाङ काङ्ग्रेसबाट पनि आउनु भएको छ। यो बिचमा तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ यी उम्मेदवारहरूको बिचमा?
पहिलो कुरो नेपाली जनताले एमाले, काङ्ग्रेस, माओवादीलाई त भोगि नै सकेका हुन् र उनीहरूले दिने उम्मेदवारहरू भनेको तिनै पार्टीको प्रतिबिम्ब हो, होइन? र त्यसका साथसाथै हर्क साम्पाङजीलाई त धराने जनताले 3 वर्षभन्दा बढी मजाले भोगेका छन्। यो अवस्थामा धराने जनताले उहाँहरूलाई कहाँ राख्नुहुन्छ र इमान्दारितापूर्वक 2031 सालदेखि अहिलेसम्म जनताका माझमा रहेको, होइन, नमुना काम गरेर चाहिँ भक्तपुरमा देखाइसकेको र भक्तपुरमा आफूलाई अब्बल दर्जाको रूपमा स्थापित गरिसकेको पार्टी र त्यसको उम्मेदवारलाई जनताले पक्कै पनि अग्रिम पङ्क्तिमा राख्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। म पूर्ण रूपमा विश्वस्त छु।
हर्क साम्पाङ र मनोज भट्टराई बिचमा बढी प्रतिस्पर्धा हुन्छ भन्ने जुन चर्चा छ नि बाहिर सुनिँदाखेरि, तपाईँको नजरमा चाहिँ के देख्नुहुन्छ?
यो फेसबुकले सबै कुराको निर्णय गर्ने भएदेखि एउटा साथीले भन्थे कि फेसबुकमै मतदान गरौँ, फेसबुकमै शासन प्रशासन चलाउँ, फेसबुकमै राजनीति गरौँ, फेसबुकमै खाउँ, फेसबुकमै बिहा गरौँ भने जस्तो त्यसो गर्दा भइहाल्थ्यो। यो निर्वाचन गरेर वास्तविक यथार्थको धरातलमा उभिने काम गर्नुपर्ने थिएन, आवश्यक थिएन, होइन? फेसबुकमा त तपाईँ हामीलाई थाहा छ बुस्ट गर्ने प्रविधि हुन्छ, होइन? खर्च गरिसके पछाडि त्यहाँनिर एकलाई लाख बनाउन सकिन्छ। त्यस्ताका आधारमा परेर कोही पनि भ्रमित नहुन म आग्रह गर्न चाहन्छु र यथार्थको धरातलमा टेकेर यो भूमिमा आउँ, होइन? जसरी उहाँले फेसबुकमा धराने जनतालाई पानी खुवाउनु भयो, जसरी धराने जनतालाई उहाँहरूले फेसबुकबाटै विकासको चाहिँ सपनाहरू बाँड्नुभयो, यथार्थमा के भयो त, होइन? त्यो कुरा त आम जनतालाई थाहा छ नि। त्यो यथार्थको धरातलमा टेकौँ र त्यति मात्रै होइन, हामी भनेको, म भनेको धरानका निम्ति नयाँ अनुहार होइन, होइन? धरानमा लामो समयदेखि पत्रकारिता गरेको, त्यति मात्रै नभएर अभियन्ताको रूपमा पनि काम गरिरहेको, त्यति मात्रै होइन, विदेशमा रहँदाखेरि पनि दसौँ हजार नेपाली युवाहरूलाई उद्धार गर्नको निम्ति कार्यरत रहेको व्यक्ति हो म। र म कहिले पनि आफूलाई महत्त्वाकांक्षा लिएर मलाई यो बनाइदेऊ, त्यो बनाइदेऊ, त्यो पुरस्कार देऊ भनेर हिँडेको मान्छे पनि होइन। निरन्तर जनताको सेवामा, होइन, आफ्नो मानो खाएर आजको दिनसम्म कसैको दुई पैसा केही नखाइकन, होइन, कहीँ कतै लोभ लालचमा नफसिकन हिँडेको व्यक्ति हुँ म, होइन? त्यसो हुँदाखेरि उहाँहरूसँगको इमान्दारिताको कुराहरूमा र राजनीतिक क्षेत्रको कुराहरूमा पनि र उहाँहरूसँगको योगदानका कुराहरूमा पनि, होइन, जोड्ने हो भने उहाँहरूको तराजुमा उहाँहरू धेरै माथि पर्ने र म मेरो योगदानको कुराहरूलाई चर्चा गर्ने हो भने मसँग तुलना हुन सक्दैन। फेसबुकले चर्चा र तुलना गर्नु अलग कुरो हो।
हुन्छ, हस्, तपाईँलाई शुभकामना छ सर।
धन्यवाद।